झट्ट हेर्दा नेकपा एमालेमा केपी शर्मा ओली नै शक्तिशाली देखिन्छन्। अध्यक्षका रूपमा दोस्रो कार्यकाल बिताइरहँदा अहिलेसम्म उनले पार्टीभित्र आफ्नो दबदबा कायम राखेका छन्। तर ओलीको यो दबदबा बिस्तारै कमजोर बन्दै गएको छ। एमालेको आन्तरिक राजनीति पछिल्लो समय तीव्र गतिमा ध्रुवीकृत हुन थालेको छ। ओलीलाई नै मुख्य नेता मानेर बसेका अन्य नेताहरू नै उनको साथ छोड्ने अवस्थामा पुगेका छन्। अर्थात् एमालेमा अहिले नयाँ तरिकाले कित्ताकाट हुन थालेको छ। अब सक्रिय राजनीतिमा फर्किने एमाले पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घोषणासँगै नेताहरूको कित्ताकाट थप बलियो बन्दै गएको छ। विगत लामो समयदेखि एउटै समूहमा रहेका ओली र भण्डारी अब दुई अलग गुटको नेतृत्व गर्ने अवस्थामा पुगेका छन्, जसको छनक असार 14 गते मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पनि देखियो। पार्टीका पदाधिकारीहरू नै अहिले दुई अलग कित्तामा उभिएको अवस्था छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओली, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एवं नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले दिएको अभिव्यक्तिका कारण एमालेमा अब दुई धार प्रष्ट रहेको देखिएको छ। एउटा धारको नेतृत्व पार्टी अध्यक्ष ओली र अर्को धारको नेतृत्व भण्डारीले गर्ने सङ्केत देखिएको एमाले नेताहरू बताउँछन्। त्यसो त भण्डारीले सक्रिय राजनीतिमा फर्किने मात्रै घोषणा गरेकी छिन्। ओली विरुद्ध अर्को समूह तयार पार्ने वा आगामी महाधिवेशनबाट अध्यक्षको उम्मेद्वार हुने सार्वजनिक घोषणा भने गरिसकेकी छैनन्। तर उनको तयारी भने त्यसरी नै भइरहेको छ। पार्टीको 11औं महाधिवेशनबाट भण्डारी अध्यक्ष हुन चाहन्छन्। त्यसका लागि उनले केही दिनअघि अध्यक्ष ओलीलाई समेत भेटेर जानकारी दिइसकेकी छिन्। भण्डारीको यो कदम ओलीलाई चित्त बुझेको छैन, किनभने ओली आफै तेस्रो कार्यकाल पनि अध्यक्ष हुने दाउमा छन्। त्यसैले उनले भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा ल्याउनै नचाहेको बताइन्छ। तर अहिले एमालेभित्र ओली र विद्या समूहको कित्ताकाट भने सुरु भइसकेको छ। कतिसम्म भने पार्टीका पदाधिकारीहरू नै दुई समूहमा देखिन थालेका छन्। 19 जना पदाधिकारी रहेको एमालेमा को कता लाग्छन् भन्ने चासो अहिले सर्वत्र छ। बुझिए अनुसार विद्या भण्डारी समूहमा 9 जना पदाधिकारी खुलेका छन्, जबकि केपी ओली समूहमा 7 जना खुलेका छन् भने 2 जना दुवै समूहमा खुलिसकेका छैनन्। सचिव टोपबहादुर रायमाझी अहिले निलम्बित छन्। पदाधिकारीमा विद्या भण्डारी समूहको नेतृत्व भने अहिले वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेलले गर्ने देखिएको छ। अध्यक्ष केपी ओलीको लाइनलाई काउन्टर अहिले पोखरेलले नै गरिरहेका छन्। एमाले स्रोतको दाबीमा यो समूहमा पार्टीका उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ग्यावाली र अष्टलक्ष्मी शाक्यले पनि भण्डारीलाई साथ दिने सम्भावना छ। यी तिनैजना नेता एमाले भित्र ओली लाइनका नेता होइनन्। एमाले विभाजित हुँदा माधव नेपालसँग जान रोकिएका उनीहरू अहिले पनि ओलीका कतिपय निर्णयहरूको विपक्षमा रहने गरेका छन्। एमालेको विधानमा भएको 70 वर्ष उमेर हद र दुई कार्यकालको बाध्यात्मक व्यवस्थाको पक्षमा उनीहरू छन्। त्यसैले उनीहरूको साथ ओलीभन्दा भण्डारीको पक्षमा हुने आकलन गरिएको छ। त्यसैगरी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ पनि भण्डारीतिर रहने सम्भावना रहेको छ। गुरुङलाई मन्त्री बनाएको पनि भण्डारीकै कोटाबाट हो भन्ने पहिला पनि चर्चा भइरहेको थियो। त्यसो त सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट, छविलाल विश्वकर्मा र रघुवीर महासेठलाई पनि भण्डारी निकट भनेर चर्चा गरिएको छ। यद्यपि भट्टराई अहिले संस्थापन लाइनमा देखिएका छन् भने विश्वकर्मा मौन बसिरहेका छन्। विष्टले पनि आफ्नो धार प्रष्ट पारेका छैनन्। महासेठलाई भने पहिला ओली निकट मानिएको थियो। खासमा महासेठ वामदेव गौतम निकट नेता हुन्। गौतमले झलनाथ खनाल समूह छोडेर ओलीको किताब लिनु अघि नै महासेठले गौतमलाई छोडेको एमाले नेताहरू बताउँछन्। अहिले केपी ओली समूहमा उपाध्यक्ष रामबहादुर थापा, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप ग्यावाली र विष्णु रिमाल भने खुलिएर देखिएका छन्। महासचिव पोखरेलले काठमाडौँमा भण्डारीले सक्रिय राजनीतिमा फर्किने घोषणा गर्दै गर्दा पोखरामा पुगेर उनको आलोचना गरिरहेका थिए। त्यसो त महासचिव पोखरेलले केही दिन अघिको एमाले सचिवालय बैठकमा भण्डारीलाई रोक्न पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्किने विधानबाटै रोक लगाउनुपर्ने प्रस्ताव नै उठाएका थिए। एमाले स्रोतका अनुसार सचिव पदमा अर्याललाई पनि ओली निकट सचिवकै रूपमा हेरिएको छ। उपाध्यक्ष विष्णु पौडेल र सचिव लेखराज भट्ट मौन देखिएका छन्। हुन त पौडेललाई केही समय अघि विद्या भण्डारी निकट भनेर चर्चा गरिएको थियो, तर अर्थमन्त्री भएपछि पौडेल मौन रहँदै आएका छन् अनि अर्याललाई पनि पहिला भण्डारीकै समूहमा रहेको भनिए पनि अहिले उनी ओली लाइनमा देखिएको एमाले स्रोतहरूको भनाइ छ। विद्या भण्डारी सक्रिय राजनीतिमा आउने निर्णय भएसँगै एमालेको पदाधिकारीमा देखिएको कित्ताकाट केन्द्रीय सदस्य हुँदै तल्लो तहसम्म पुग्ने देखिन्छ। यसले एमालेमा फेरि गुटगत राजनीति मौलाउन सक्नेछ। पार्टी विभाजन भए यता एमालेमा फरक गुट देखिएको थिएन। अध्यक्ष ओलीसँग असन्तुष्ट नेताहरूले पनि फरक गुटको अभ्यास गरेका थिएनन्। आफ्नो असहमति र असन्तुष्टि भने राख्दै आएका थिए। पूर्व अध्यक्षहरू माधव कुमार नेपाल र झलनाथ खनाल सहितका नेताहरूले पार्टी विभाजन गरेर गएपछि एमालेमा गुटगत राजनीति निष्क्रिय देखिएको थियो। त्यसपछि पार्टीभित्र ओली नै सर्वेसर्वा थिए, उनले जे भन्यो त्यही हुन्थ्यो। तर 11औं महाधिवेशनको मिति नजिकै जाँदा लामो समयसम्म एउटै समूहमा रहेर पार्टी नेतृत्वमा स्थापित भएका ओली र भण्डारीबीच ध्रुवीकरण देखिएको छ।